हर्क साम्पाङको नेतृत्वमा बनेको श्रम संस्कृति पार्कभित्र हर्क साम्पाङकै गुणगान गाइएको र हर्क साम्पाङकै नेतृत्वमा बनिएको भनेर व्याख्या गरिएको गीत बन्द गरिएको छ। बजाउनको लागि बन्द गर्न निर्देशन दिएको भने उपमहानगरपालिकाका अहिले कार्यवाहक मेयर हुन् आएन्द्र विक्रम बेगा र उनले चाहिँ अबदेखि श्रम संस्कृति पार्कभित्र हर्क साम्पाङसँग सम्बन्धित गीत नबजाउन निर्देशन दिएको भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ। र सामाजिक सञ्जालमा आएन्द्र विक्रम बेगाले आफ्ना विचारहरू पनि व्यक्त गरेका छन् यो विषयमा। राष्ट्रिय गान बज्न जरुरी छ, राष्ट्रिय गान स्वदेश गान बज्न जरुरी छ, तर हर्क साम्पाङ अथवा कुनै पनि व्यक्तिको गुणगान गाइएको गीत त्यहाँ बजाउन प्रतिबन्ध गरिएको भन्ने खालको कुराहरू आइराखेको छ। हेर्नुहोस् है साथीहरू। र उहाँले के पनि भन्नुभएको छ भने श्रम संस्कृति पार्क भनेको चाहिँ देश विदेशबाट मान्छेले पैसा उठाएर बनाएको हो भनेर चाहिँ भनिएको कुरा छ है त्यहाँ। हेर्नुहोस् है साथीहरू। र अब धरानमा हर्क साम्पाङको नेतृत्वमा विभिन्न कामहरू भए, विभिन्न किसिमका संरचनाहरू पनि निर्माण भए, तर आजको दिनमा आएर फेरि हर्क साम्पाङले गरेका कामको श्रेय आफू लिनको लागि विभिन्न किसिमका अभिव्यक्तिहरू दिइराखेको पनि हामीले देखिरहेका थियौँ। मन्जु भण्डारीले पनि हर्क साम्पाङले जति पनि कामहरू शिलान्यास गरे, जति पनि कामहरूमा रिबन काटे, ती योजनाहरू मैले ल्याएको हो भन्ने खालको कुराहरू पनि गरेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। हेर्नुहोस् है साथीहरू। अब यो अहिले हर्क साम्पाङले धरानबाट मेयर पदबाट राजीनामा दिएर जब उहाँ निस्किनुभयो, त्यस पछाडि विभिन्न किसिमका लफडाहरू आइराखेको हामीले देखिरहेका छौँ। हर्क साम्पाङले आफ्ना नातेदारहरू, आफ्नो नजिकको मान्छेहरू 40 जना जति कर्मचारी लगाए भन्ने फेरि खबर पनि आइराखेको छ। कर्पूरी न्युजले त्यो निकालो भनेर अस्ति समाचार पनि आएको थियो। हेर्नुहोस् है, हर्क साम्पाङले विभिन्न किसिमको पोस्टहरू पनि गरिरहेको हामीले देखिरहेका छौँ। हर्क साम्पाङले के मेयर पदमा बसेर अनियमितता गरेकै हुन् त, नातावाद कृपावाद गरेकै हुन् त साथीहरू? के हो यो बडो अचम्मको विषय रहेको छ। हेर्नुहोस् है। अब हर्क साम्पाङको नेतृत्वमा धरानमा विभिन्न कामहरू भयो भनेर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भाइरल छ र धरानमा प्रत्यक्ष रूपमा हेर्न जाँदा पनि विभिन्न किसिमका भौतिक संरचनाहरू निर्माण भएका पनि छन् र त्यो देखिएको पनि छ र पहिले भन्दा धरान सुन्दर र सफा पनि छ र पर्यटकीय नगरी पनि बनेको छ, विभिन्न किसिमको उद्योगहरू पनि निर्माण भएको छ भनेर त्यो देखिन पनि सकिन्छ, प्रत्यक्ष ढङ्गबाट देखिएको पनि छ। तर हर्क साम्पाङले गरेका ती सम्पूर्ण कामहरूलाई अहिले मान्छेहरूले विवादित बनाइराखेको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले धरानको लागि, उपमहानगरपालिकाको लागि आम्दानीको स्रोत बढाइराखेको छ। त्यहाँनिर श्रम संस्कृति पार्कबाट रोयल्टी उठिरहेको छ, पैसा उठिरहेको छ उपमहानगरपालिकालाई। अब धरानमा श्रमदान अभियान मार्फत विभिन्न किसिमका चाहिँ योजनाहरू सञ्चालन गरिराखेको छ। त्यहाँनिर माया धराने बेसार, माया धराने साबुन उद्योग सञ्चालन भइराखेको हामीले देखिरहेका छौँ। अब त्यो उद्योगमा पनि विभिन्न किसिमका चाहिँ रोजगारीहरू सिर्जना भएका छन् त्यहाँनिर। अब त्यस पछाडि त्यहाँबाट उत्पादन भएका वस्तुहरू अथवा उत्पादन भएका प्रडक्टहरू बाहिर बिक्री भइरहेका छन्, पैसा धरानमा आइरहेको छ र त्यहाँको मेटेरियल्सहरूले किसानहरूलाई पनि कच्चा पदार्थको बिक्रीको लागि पैसा प्राप्त भइरहेको छ। अब किसानले पनि उचित मूल्य पाइरहेको छ। अब बजार व्यवस्थापन पनि राम्रो भइरहेको छ। देश विदेशमा धरानको प्रडक्ट भनेर किनिरहेको र बिक्री भइरहेको हामीले देखिरहेका छौँ। भनिसके पछाडि आर्थिक चलखेल पनि भइरहेको छ, त्यहाँनिर आर्थिक वृद्धि पनि भइरहेको छ, रोजगारीको सिर्जना पनि भइरहेको छ र अब विभिन्न कामहरू भइरहेको देखिन्छ। तर त्यो कामलाई अहिले किन मान्छेले त्यस्तो किसिमले प्रचार प्रसार गरिरहेको छ, बडो दुःख कुरा रहेको छ। हेर्नुहोस् है साथीहरू, आफ्नो देशमा उद्योग खोल्दा पनि मुद्दा खेपिरहेका छन् हर्क साम्पाङ, आफ्नो देशमा श्रम संस्कृति पार्क बनाउँदा पनि मुद्दै खेपिरहेका छन्। धराने जनतालाई खानेपानी खुवाउनको लागि विभिन्न किसिमका श्रमदान अभियान र सहयोगी दाताहरूबाट सहयोग जुटाएर काम गर्दा पनि जस भने हर्क साम्पाङले पाएका छैनन् भन्ने कुरा सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। भनिसके पछाडि हामीले कस्तो नेतृत्व खोजिरहेका छौँ, कस्तो मान्छे खोजिरहेका छौँ त? साँच्चीकै गफ हानेर ठुल्ठुला गफ लाएर मात्रै हिँड्ने मान्छे हामीले देखिरहेका अथवा खोजिरहेका हौँ त साथीहरू?
यो बडो कौतूहलताको विषय छ र यो बडो दुःखको कुरा पनि छ। हेर्नुहोस् है साथीहरू, हामी सामाजिक सञ्जालमा आएका अफवाहको पछाडि खेदो खनेर लागिरहेका हुन्छौँ। सामाजिक सञ्जालमा जो भाइरल छ, जो चर्चित छ, उसको पछाडि कुदिरहेका हुन्छौँ। तर वास्तविक काम गर्ने नेता को हो, वास्तविक काम गर्ने मान्छे को हो, समाजमा सकारात्मक परिवर्तन ल्याउनको लागि प्रयास गर्ने मान्छे को हो, त्यो चिन्न सकिरहेका छैनौँ भन्ने खालको विचारहरू पनि आइरहेको छ। आजको दिनमा हर्क साम्पाङले गरेका कामहरू राम्रो छ, राम्रो छ भनेर भनिरहँदाखेरि अथवा विश्व रेकर्ड समेत कायम गर्यो हर्क साम्पाङले भनेर भनिरहँदाखेरि हर्क साम्पाङका प्रत्येक कामको विरोध गर्नेहरू पनि थुप्रै हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, हर्क साम्पाङको धेरै कमी कमजोरीहरू पनि होलान्, धेरै नकारात्मक पक्षहरू पनि होलान्, उनी आफूमा घमण्डी पनि होलान्, तर हर्क साम्पाङको कामले भने नेपाली जनतालाई फाइदै गर्छ, नेपाली युवाहरूलाई फाइदै गर्छ। तथापि किन गरिन्छ विरोध भन्ने कुरा बडो अचम्मको कुरा रहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङले श्रमदान अभियान मार्फत धरानमा त्यत्रा कामहरू गरेको देखिन्छ, प्रमाणित पनि छ। त्यो कुराहरू धरानमा गएर हेर्न पनि सकिन्छ। कोका खानेपानी 1, 2 देखि लिएर श्रम संस्कृति पार्कदेखि लिएर ज्येष्ठ नागरिक पार्कदेखि लिएर गोर्खा पार्कदेखि लिएर विभिन्न किसिमका ड्रेनहरू, विभिन्न किसिमका उद्योगहरू र चाहिँ त्यहाँनिर बहुभाषिक पाठशाला जस्ता चिजहरू र अहिले एकदमै चाहिँ ठुलो योजनाको रूपमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानसम्म सञ्चालन भइरहेको हामीले देखिरहेका छौँ। तर यही कुराको फेरि एकदमैसँग विरोध पनि भइरहेको हामी देख्छौँ। हर्क साम्पाङले श्रमदान अभियान सञ्चालन गरेर धरानमा त्यत्रा काम गरे, तर के भनिन्छ, हर्क साम्पाङलाई श्रमदान अभियान सञ्चालन गरेको आधारमा नेपाली जनताले मन पराएर अथवा समर्थकहरूले मन पराएर उनलाई श्रमपिता भनिरहँदा पनि चित्त दुखाइको विषय भनिरहेको छ। जमाना परापूर्वकालदेखि श्रमदान अभियान गरिरहेको, श्रमदान सञ्चालन गरेको, अनि अहिले हर्क साम्पाङलाई आएर श्रमपिता मान्नुपर्ने भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा आएको छ। हेर्नुहोस् है साथीहरू, र अब यो विभिन्न किसिमको कुराहरू छ साथीहरू। आजको भिडियोमा यही विषयमा पनि कुराकानी हुनेछ। र अब आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। प्रत्यक्ष र समानुपातिकतर्फ मतदान गर्नुपर्ने अवस्था छ। त्यसो भएको कारणले चुनावी गरमागरम भइरहेको बेलामा, प्रचार प्रसारको गरमागरम बढिरहेको बेलामा त्यतातर्फ पनि कुराकानी हुनेछ। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। सामाजिक सञ्जालमा आएका विषय र सामाजिक सञ्जालमा उठेका विषयलाई तपाईँ समक्ष प्रस्तुत जस्ताको तस्तै गरिरहेको छु, ताकि सामाजिक सञ्जालमा उठेको विषयहरू त्यत्तिकै उठेका हुँदैनन्, काहीँ न कतैबाट केही न केही आएको हुन्छ। चाहे त्यो अफवाह फैलाउनको लागि कसैले चाहिँ विरोधीहरूले चाहिँ त्यो किसिमको प्रोपागान्डा गरेको पनि हुनसक्छ, कसैले चाहिँ सकारात्मक ढङ्गले बुझाइ पनि हुनसक्छ। त्यसो हुनाले यी दुईटै विषयहरूको समग्रतामा भिडियो तयार हुँदैछ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला। त्यस पछाडि तपाईँलाई के लाग्छ आफ्नो विचार पनि लेख्नुहोला साथीहरू भन्ने आग्रह अनुरोध गर्दछु। र तपाईँले कमेन्ट गर्दा तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, देश विदेश वा चाहिँ नेपालको कुनै कुना कन्दरा गाउँ बस्तीबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर कमेन्ट गर्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। हेर्नुहोस् है, श्रम संस्कृति पार्कमा हर्क साम्पाङसँग सम्बन्धित गीत बजाउन नपाइने भएको छ। हेर्नुहोस् है, यो कसले भन्दाखेरि अहिलेका कार्यवाहक मेयर चाहिँ आइन्द्र विक्रम भेगाको निर्देशनमा यो बन्द गर्न लगाइएको भन्ने कुराहरू सामाजिक सञ्जालमा आएको छ। यो विषयमा विभिन्न प्रकारका भिडियोहरू आइ नै रहेका छन्। तर पनि एउटा देश बनाउने र देशको लागि केही गर्छु भनेर गर्ने एउटा चाहिँ सकारात्मक विचार बोकेको र श्रम गर्नुपर्छ है, श्रम गर्नुपर्छ। अब चाहिँ देशमा चाहिँ श्रम गर्ने दिन आइसक्यो, किनकि हामीलाई अहिले सबैले हेपिरहेको छ, हामीलाई सबैले चाहिँ टेर्न छोडे, हामी आफैमा चाहिँ केही नगर्ने, हामी गफको भारी भयौँ। त्यसो भएको कारणले हामीले काम गर्नुपर्छ, काम गरेर देश बनाउनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ, आफ्नै देशमा रोजगारी सिर्जना गर्नुपर्छ, युवाहरूलाई यहीँ नै चाहिँ सेटल गराउनुपर्छ, युवाहरूको भविष्य आफ्नै देशमा ग्यारेन्टी गर्नुपर्छ र यहाँ भएका विभिन्न प्राकृतिक स्रोतहरूको प्रयोग गर्नुपर्छ र चाहिँ यहाँ भित्र नै हाम्रो चाहिँ भविष्य निर्माण गर्नुपर्छ भनेर एउटा सकारात्मक सन्देश दिने खालको एउटा श्रम गरौँ, सबै मिली चाहिँ बनाऊ यो देश। श्रम गर्ने, शरम गर्ने दिन आइसक्यो, विश्वमा चाहिँ हामीलाई हेप्ने दिन आइसक्यो, हेपिसक्यो। त्यसो हुनाले गर्दाखेरि भोलि हामीलाई विश्वले हेप्नु अगाडि हामी सशक्त बन्नुपर्छ, हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने किसिमको एउटा सकारात्मक सन्देश दिने गीतलाई प्रतिबन्ध गरियो भन्ने खालको कुराहरू आएको छ र यो प्रतिबन्ध गरिनु हुँदैन भन्ने खालको विचारहरू धेरै आइरहेको छ। हेर्नुहोस् है, तर यो विषयमा आइन्द्र विक्रम बेगाले भनेका छन्, राष्ट्रिय गान, स्वदेश गान, देशभक्ति गान बज्नुपर्छ, तर कसैको पनि चाहिँ एउटा प्रशंसा गरेको, कुनैको पनि भक्ति गान गाएको गीतलाई यहाँ बजाउन पाइने छैन भन्ने खालको निर्देशन दिएको भन्ने खालको कुराहरू आइरहेको छ। अब तपाईँलाई के लाग्छ साथीहरू? सकारात्मक दृष्टिकोण बोकेको, देशलाई बनाउनुपर्छ, श्रम गर्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ, देशको लागि गर्नुपर्छ र भविष्य निर्माण गर्नुपर्छ, देशमै बसेर गर्न सकिने वातावरण बनाउनुपर्छ भन्ने किसिमको सन्देश बोकेको गीतलाई प्रतिबन्ध गरिनुलाई तपाईँ के भन्नुहुन्छ? हेर्नुहोस् है, यो हर्क साम्पाङको समर्थकको भनाइ हो, सामाजिक सञ्जालमा यो किसिमको भनाइ आइरहेको छ। हेर्नुहोस्, तपाईँको विचार के छ यसमा लेख्नुहोला। र अब अन्य कुराहरू रहेको छ। अहिले अब धेरै किसिमका त्यहाँ पोस्टहरू देख्दै गर्दा हर्क साम्पाङले श्रमदान अभियान सञ्चालन गरे, धरानमा श्रमदान अभियानबाट विभिन्न किसिमका काम गरे, तर हर्क साम्पाङलाई श्रमपिता भन्न भने हिचकिचावट भएको देखिन्छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई श्रमपिता भनेर समर्थकहरूले, माया गर्ने मान्छेहरूले धेरैले श्रमपिताको ट्याग दिएका थिए र उनलाई श्रमपिता भनेर अहिले चिन्छन् पनि मान्छेहरूले, चाहे स्वीकारेर अस्वीकारेर जे भए पनि श्रमपिता भन्नु बित्तिकै हर्क साम्पाङको नाम दिमागमा आउँछ। र उनले विश्व रेकर्ड कायम पनि गरेका थिए कि 98 दिनको अन्तरालमा त्यति धेरै चाहिँ लामो 40-50 किलोमिटर टाढाबाट खानेपानी श्रमदान अभियानबाट ल्याएको भन्ने हिसाबमा विश्व रेकर्ड कायम गरेको भन्ने कुराहरू आइराख्दाखेरि चाहिँ हर्क साम्पाङको श्रमदान अभियानलाई इग्नोर गर्नेहरू पनि छन्, किनकि मान्छे जन्मेदेखि परापूर्वकालदेखि श्रमदान अभियान गरेको, श्रम गरेको, तर के छ भन्दाखेरि हर्क साम्पाङलाई नै श्रमदान अथवा श्रमपिता मान्नुपर्छ भन्ने के छ र उनलाई हामी मान्दैनौँ भन्ने खालको कुराहरू पनि आइरहेको छ। अब हर्क साम्पाङलाई श्रमपिता मान्ने या नमान्ने विषयमा पनि तपाईँको आफ्नो विचार लेख्नुहोला। कि यहाँ त अहिले महानायकको विषयमा पनि म महानायक, फलाना महानायक, राजेश हमाललाई महानायक नमान्नेहरू पनि छन्, राजेश हमाललाई महानायक मान्नेहरू पनि छन्। त्यसो भएको कारणले गर्दाखेरि यो ट्यागप्रतिको मोह धेरै नै बढिरहेको छ नेपालमा। उसको ट्याग चाहिँ मैले लिनु पाएँ अथवा फलानालाई होइन फलानालाई दिनुपर्छ भने आफूलाई जसलाई चाहिँ ठिक लाग्छ उसलाई चाहिँ मान्न तयार र आफूले स्वीकार नगरेको मान्छेलाई चाहिँ मान्न नतयार भइसके पछाडिको अवस्था चाहिँ यस्तै हुन्छ साथीहरू, हेर्नुहोस् है। अब यहाँ हर्क साम्पाङलाई श्रम पिता मान्नुको केही कारणहरू छ, हेर्नुहोस् है। हो, मान्छे जन्मेदेखि अथवा मान्छेको इतिहास सुरु भएदेखि, मान्छेको उत्पत्ति भएदेखि होइन, विभिन्न किसिमका चाहिँ नि अप्ठ्यारा, साह्रो गाह्रो अप्ठ्यारोमा श्रमदान अभियान मार्फत कामहरू भएको देखिन्छ। त्यो हो, सत्य हो, त्यो हो पनि र त्यो भइरहेको पनि छ अझै पनि। किनकि विभिन्न किसिमका चाहिँ नि गाउँमा पाटी, पौवा, धारा, पुल, पलेसा बनाउँदाखेरि ल है श्रमदान अभियान छ, जानुपर्छ है आज भनेर गएको स्थिति पनि छ। र चाहिँ विभिन्न अप्ठ्याराहरूमा श्रमदान अभियान मार्फत श्रमदान गरेर आफूले के के सेवा प्राप्त गर्नुपर्ने हो, आफ्नो सहजताको लागि, गाउँको लागि अथवा बस्तीको लागि विभिन्न किसिमका श्रमदान अभियानहरू गरिएको छ। बाटो खन्दा श्रमदान अभियान भएको छ, खानेपानी ल्याउँदा श्रमदान अभियान भएको छ, वन जङ्गल हेर्नेदेखि लिएर हरेक कुराहरूमा बाटो बनाउँदाखेरि, पुल बनाउँदाखेरि, मन्दिर बनाउँदाखेरि पनि श्रमदान अभियान नभएको होइन, भएकै हो। यो श्रमदान त्यति बेला चाहिँ के छ भन्दाखेरि पैसाको चलखेल थिएन, पैसाको विनिमय थिएन। त्यतिखेर के थियो भन्दाखेरि श्रमले श्रम साट्ने प्रवृत्ति थियो र सामूहिक हितको लागि गर्दाखेरि श्रमदानबाट गर्नुपर्ने हुन्थ्यो। त्यो भएको कारणले गरिन्थ्यो। तर हर्क साम्पाङको चाहिँ श्रमदान अभियान अलिकति फरक कसरी छ भन्दाखेरि उनले चाहिँ समग्र देशको लागि, देशको आम्दानी बढाउनको लागि र चाहिँ देश विदेशमा रहेको नेपाली मनलाई जोडेको कारणले गर्दाखेरि देश विदेशबाट चाहिँ आर्थिक सहयोग जुटाएर भावनात्मक रूपमा एकबद्धता गरेर अगाडि बढेको कारणले उनलाई श्रमदान पिता, श्रमपिता भन्न ठिकै हो जस्तो मलाई चाहिँ लाग्छ, हेर्नुहोस् है, मेरो चाहिँ विचारमा। किनकि उनले धरानमा श्रमदान अभियानबाट निकै नै ठुल्ठुलो कामहरू गरेको देखिन्छ, हेर्नुहोस् है। र त्यो कामले धरानलाई फाइदा गरेको छ र त्यहाँनिर चाहिँ आय स्रोत बढाउने एउटा बाटो पनि बनाएको छ र धरानको परिचयलाई विश्वभरि एउटा एक किसिमले प्रचार प्रसार पनि भएको छ। त्यसो हुनाले उनलाई यदि धरानको निमित्त त्यति काम गरेको छ र नेपालमै हर्क साम्पाङ नेता छन्, यस्तो नेता छन्, श्रमदान अभियानबाट यस्तो यस्तो काम गरे भन्ने एउटा चाहिँ सकारात्मक सन्देश विश्वमा फैलाएका छन् भने यस्ता सकारात्मक काम गर्ने मान्छेलाई श्रमपिताको ट्याग दिँदा कुनै फरक पर्छ जस्तो मलाई लाग्दैन। अब भोलि उसले हर्क साम्पाङले भन्दा अझ ठुलो, अझ सशक्त ढङ्गबाट कसैले देशव्यापी रूपमा श्रमदान अभियान सञ्चालन गर्छ भने हर्क साम्पाङलाई श्रमपिता भन्नेउला र ऊ मान्छेलाई अझ ऊभन्दा खतरा आयो भने उसलाई महाश्रमपिता भन्नेउला। राम्रो काम गर न, ट्याग मुला त दिउँला न, के फरक पर्यो र भन्ने कुरा पनि हुनसक्छ है साथीहरू। त्यसो हुनाले गर्दाखेरि पनि सम्पिता भन्यो भन्दैमा चित्त दुखाउनु पर्ने काम कुरा छैन। राम्रो काम गर्छ भने उसलाई ट्याग दिउँ न, उसलाई हौसला दिउँ न अझै, होइन, अझै सशक्त ढङ्गबाट अगाडि बढ, हामी साथ दिउँ। तर देशको लागि गद्दारी गर्नु भएन, जनताको लागि गद्दारी गर्नु भएन, व्यक्तिगत स्वार्थको लागि गद्दारी गर्नु भएन, व्यक्तिगत स्वार्थमा लिप्त हुनु भएन। सकारात्मक काम गर, सार्वजनिक हितमा काम गर, तिमीलाई ट्याग हामी दिउँला भनेर अगाडि बढाउनु पर्छ कि जस्तो पनि लाग्छ। हामीले नकारात्मकतिर भन्दा पनि सकारात्मक विचारको आडमा टेकेर अगाडि बढ्नुपर्छ र चाहिँ त्यो विचारमा सबैलाई एकबद्धता हुन आह्वान गर्नुपर्छ कि जस्तो पनि लाग्छ साथीहरू। तपाईँलाई के लाग्छ त्यो लेख्नु होला, हेर्नुहोस् है। र अब चुनावी माहौल एकदमै तातिरहेको छ यतिखेर। ऋषि धमला उखु बोकेर हिँडिरहेका छन्, हेर्नुहोस्, जुलबी बनाएर हिँडिरहेका छन्, अँगालो मारेर हिँडिरहेका छन् र रौतहटमा म चुनाव जित्छु र घरजम गर्छु भनेर उनले घोषणा गरेर हिँडिरहेका छन्। हेर्नुहोस् साथीहरू, अब यसरी चुनाव प्रचार प्रसार भइरहेको छ कि अहिले तुरुन्तैका तुरुन्तै हेर्नुहोस् त साथीहरू, केही प्राप्त भइहाल्छ कि, अहिलेको अहिले हातमा केही राखिहालिन्छ कि, राखिदिइ पो हाल्छ कि भन्ने खालको किसिमले चाहिँ प्रचार प्रसार भइरहेको छ। अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा परिचर्चा बालेन शाहले गर्दा ह्वात्तै बढेको छ। बालेन शाहले गर्दाखेरि ऋषि चाहिँ रवि लामिछाने चाहिँ छायामा परे भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। हर्क साम्पाङको त घर दैलो कार्यक्रम चलि नै राखेको हामीले देखिरहेका छौँ। उनलाई घमण्डी पनि भनिरहेका छन्। उनले ठाउँ ठाउँ चाहिँ गरेको व्यवहारले चाहिँ हर्क साम्पाङ घमण्डी हो भनेर पनि भनिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि अहिलेको चुनावी माहौल एकदमै चाहिँ सामाजिक सञ्जालमय भएको छ। वास्तवमा जनताले कसलाई चुन्ने हो त्यो हेर्न बाँकी छ, अझै पनि केही समय बाँकी छ। तर के छ भन्दाखेरि चाहिँ अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ प्रधानमन्त्री पनि घोषणा भइसक्यो, अर्थमन्त्री पनि नेपालले पाइसक्यो। हेर्नु साथीहरू, त्यसो हुँदै गर्दाखेरि चाहिँ हाम्रो नेपालमा अलिकति अतिरञ्जित गरिएको छ केही कुराहरूलाई। त्यो कुराहरूलाई नेपाली जनताले पक्कै पनि बुझ्छन् भन्ने हामीलाई लागेको छ भनेर हिँडिराखेका छन् सकारात्मक विचार बोक्नेहरूले। हेर्नुहोस् है, अब सामाजिक सञ्जालमा आएको कुरा त आफ्नो ठाउँमा छ, तर व्यक्तिगत विचारहरू पनि विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत नै पोख्ने गरेका छन्। अहिले टिकटकभरि हेर्नुपर्छ, युट्युबभरि हेर्नुपर्छ, कसले कसलाई समर्थन गर्ने हो त्यो चाहिँ 100% सही हो र अर्को समर्थक नगरेको पार्टी अथवा नेतृत्व चाहिँ त्यो चाहिँ गलत हो भन्ने किसिमले पनि फेरि आइराखेको देखिन्छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि प्रवृत्तिमा अलिकति चेन्जेस ल्याउने हो कि भन्ने पनि कुराहरू रहेको छ। किनकि पुरानो परिपाटी र अहिलेको नयाँहरूमा देखिएको परिपाटी उस्तै उस्तै त भएन। पहिला के थियो भन्दाखेरि गाउँ गाउँमा गएर भाषणमा चाहिँ विरोध गरेर हिँडेको देखिन्थ्यो। अहिले सामाजिक सञ्जालमा के छ भन्दाखेरि पहिला त नेताहरूले नेताको विरोध गरेको देखिन्थ्यो, होइन? त्यो र अहिले सामाजिक सञ्जालमा चाहिँ के छ भन्दाखेरि एउटा फलोवर्सले जस्तै रवि लामिछानेको फलोवर्सले हर्क साम्पाङको घोर विरोध गर्ने, त्यो पनि कहाँ भन्दाखेरि टिकटकमा। त्यस पछाडि फेरि हर्क साम्पाङको समर्थकले रवि लामिछाने, बालेन शाहको घोर विरोध गर्ने, त्यो पनि सामाजिक सञ्जालमा। हेर्नुहोस् साथीहरू, तर त्यो मान्छेहरू यहाँ छ कि छैन त? विदेशमा बसेर अहिले हर्क साम्पाङ, बालेन शाह या रवि लामिछानेको पक्ष पोषण गर्ने अथवा चाहिँ विरोध गर्ने, यो नेता ठिक छ, त्यो नेता ठिक छैन, त्यो ठिक छ, त्यो ठिक छैन, कसरी ठिक छ, कसरी ठिक छैन, यहाँको स्थिति के छ त्यो थाहा नपाइकन त्यत्तिकै सामाजिक सञ्जालमा कुर्लिनेहरूको पनि कम छैन। हेर्नुहोस् है साथीहरू, अब यतिखेर सामाजिक सञ्जालमा एकदमै एउटा लहर चलिरहेको छ कि एउटाले यसलाई चाहिँ नि ठिक छ भनिदिएर त्यहाँनिर चाहिँ अलिकति फलोवर्स बढ्यो भने, त्यहाँनिर अलिकति भ्युज आयो भने, त्यहाँनिर अलिकति चाहिँ क्रेज देखियो भने अब त्यो ट्रेन्डलाई समाएर त्यो ठिक छ, ठिक छ, ठिक छ भनेर कुर्लेको छ। हेर्नुहोस् त साथीहरू, त्यो वास्तवमा के कारणले ठिक छ, के कुराले सही छ भन्ने कुरा भने अन्यलै छ। हेर्नुहोस् है, बुझेको भनेको केही पनि छैन। अब यतिखेर नेपाली जनताले एजेन्डा के हो त, भिजन के हो त भनेर उल्टै जनताले चाहिँ नेताहरूलाई प्रश्न सोधिराखेको अवस्था छ। अब अहिलेको जमाना भनेको यति सजिलो भयो कि प्रत्यक्ष नेतालाई तिम्रो भिजन के हो भनेर भन्न सक्ने नेपालीमा ल्याकत आइसकेको छ। अब मेरो भिजन यो हो भनेर भन्न नसक्ने नेताहरू छन् जनप्रतिनिधि भनिसके पछाडि कसरी जनताले ट्रस्ट गर्ने हो त? सामाजिक सञ्जालमा आएको लहरले मात्रै चुनाव जितिन्छ त? सामाजिक सञ्जालमा कसैको विषयमा पक्ष पोषण गरेर, कसैको विषयमा वकालत गरेर बोलिदिँदैमा भ्युज टन्नै लाखौँ लाख करोड भ्युज जाँदैमा अब चुनावमा मत त्यसरी झर्ला त?
यो त बडो गम्भीर कुरा छ साथीहरू। हेर्नुहोस् साथीहरू, अब यहाँनिर चाहिँ अहिले एउटा चाहिँ हर्क साम्पाङको विरोध गरेर सामाजिक सञ्जालमा लायो भने अर्को समर्थकले, हर्क साम्पाङको विरोधीहरूले त्यसलाई कसरी हुन्छ सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, अनि त्यस पछाडि मक्ख पर्ने, ओहो यो मैले सही पो बोलेछु कि क्या हो, मैले यो ठिकै गरेछु कि क्या हो भनेर मक्ख पर्छ। फेरि भोलि उसले त्यस्तै किसिमको चाहिँ नि भिडियो बनाउँदै जान्छ, त्यस्तै किसिमको कन्टेन्ट बनाउँदै जान्छ, अनि एक किसिमको भ्रम फैलाउँदै जान्छ। हेर्नुहोस् साथीहरू, भनिसके पछाडि यतिखेरको समयमा यो ठिक यो बेठिक भन्ने कुरा त उसको एजेन्डा हेर्नु पर्यो, उसको भिजन हेर्नु पर्यो, उसको विगतका इतिहास हेर्नु पर्यो, उसले गरेका कामहरू हेर्नु पर्यो, उसले बोलेका बोलीहरू हेर्नु पर्यो र जोख्ने हो, एकदम तोला तोलामा जोख्ने हो कि को सही छ को गलत छ, देशको लागि को ठिक छ, को अहितमा छ, को हितमा छ। हो, यो कुराहरू नेपाली जनताले एकदम क्लियरली हेर्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा चर्चामा आएकै भरमा टिकट प्राप्त गर्ने, सामाजिक सञ्जालमा अलिकति चलेकै भरमा चाहिँ नि प्रतिनिधि भइदिने, अनि नेपाली जनतालाई ल है भनेर जाने, अनि त्यस पछाडि हेर्नुहोस् त साथीहरू, नेपाली जनताको समस्या के छ? फ्री टिकट फ्री भिजा भन्दैको छ। नेपालमै रोजगारी सिर्जना गर्छु, नेपालमै विभिन्न किसिमका उद्योगहरू खोल्छु, नेपालमै विभिन्न किसिमका सम्भावनाहरू बनाउँछु, नेपाली युवाहरूको भविष्य यहीँ ग्यारेन्टी गर्छु भनेर भन्ने एउटा ल्याकत बोकेको नेतालाई नेपाली जनताले कुन रूपमा हेर्ने र चाहिँ अब हामी चाहिँ फ्री टिकट फ्री भिजामा विदेश पठाउँछौँ अथवा मलाई चुनाव जिताइदे म तँलाई चाहिँ फ्रीमा पासपोर्ट बनाइदिन्छु, यस्ता किसिमका चाहिँ नि कुराहरू गर्ने मान्छेलाई जिताउने भन्ने पनि फेरि जनताले जोखिरहेका छन्। तर सञ्जालमा के छ भन्दाखेरि नेताले बोलेको छ, जे पायो त्यही वाह वाह गरेर ताली पिट्दैको छ, हाम्रो नेता त यस्तो खतरा भन्दैको छ है, त्यस पछाडि भ्रम फिजाइएको छ। अनि अलिकति फिल्मी स्टाइल पनि छ। हेर्नुहोस् है, नेपाली जनताले जुन मद्रासी फिल्म हेरे कटमा अनि यस्तो तरिकाले चाहिँ गाडीमा हाई हाई हेलो गरेर हिँड्नेहरूलाई पनि फेरि नेपाली जनताले वाह वाह गरिराखेको छ युवाहरूले। अब युवाहरूले पनि धेरै कुराहरू बुझ्नुपर्ने देखिन्छ र राजनीतिलाई लिने जुन राजनीतिक विषयलाई लिने कुराहरू एकदमै हल्का रूपमा आइराखेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् त साथीहरू, केही नसके पछाडि राजनीति गर्ने यो पनि हुन्छ। राजनीति भनेको देशको सर्वाङ्गीण विषयलाई सम्हाल्ने, सर्वाङ्गीण विषयको नियन्त्रण गर्ने, सञ्चालन गर्ने र देशको कूटनैतिकदेखि लिएर देशका विभिन्न आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न विषयहरूलाई मिलाएर लान सक्ने खालको खुबी भएको, हुत्ती भएको नेता चाहिने हो। तर के छ भन्दाखेरि अलिकति सामाजिक सञ्जालमा चर्चामा आयो कि राजनीतिक कलाकार पनि, राजनीतिक गायक पनि, राजनीतिकर्मी, हेर्नुहोस् है, अनि त्यस पछाडि विदेशबाट अलिकति पैसा कमाएर आएको छ, राजनीति गरेको छ, अनि त्यस पछाडि कृषिमा अलिकति राम्रो काम गरेर यसो चाहिँ ल राम्रो काम गरेर भनेर पुरस्कृत गरेको छ, उसलाई पनि भोलि टिकट दिएको छ। हेर्नुहोस् त साथीहरू, राजनीति भनेको केही गर्न नसके पछाडि पढ्दा पढ्दा पनि भएन, जागिर पनि खान सकेन, पढ्न पनि सकेन, केही गर्न सकेन, बारी बाँझै छ, काम गर्न सकेन, अनि के गर्ने? राजनीति गर्ने। अनि यस्तो तरिकाले नेपालको स्थिति कहाँ पुग्छ? राजनीति गर्दाखेरि पोख्तता हुनु पर्दैन, क्षमता हुनु पर्दैन, अध्ययन हुनु पर्दैन, अनुभव हुनु पर्दैन, खोइ त खुबी? अनि त्यत्तिकै फोकटमा राजनीति गरेको छ। अनि यस्तो राजनीति गराइले देशको भविष्य कहाँ छ र नेपाली जनताले कस्ता मान्छेलाई चुन्ने भन्ने खालको कुराहरू पनि रहेको छ। जस सामाजिक सञ्जालमा यस्ता कुराहरू आइरहेका छन्। यो विषयमा तपाईँको धारणा के छ र जुन हर्क साम्पाङ सम्बन्धी गीत श्रम संस्कृति पार्कभित्र नबजाउने भन्ने कुरा आइरहेको छ, यो कुरालाई कसरी लिइराख्नु भएको छ, आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।